जब 1766मा कीर्तिपुरमाथि एट्याक भयो तेस्रो पटक, त्यो तेस्रो पटकमा मात्रै सफल भएको, दोस्रो पटक पहिलो पटक दुवै उसमा हामीले हेऱ्यौँ भने ठुलो क्षति भएको छ। दुवैतर्फ सेनाहरू थुप्रै मारिएका छन्। त्यो बेलामा हामीले पहिलो कीर्तिपुरको युद्धमा त कालु पाण्डे जो त्यो बेलाको मुख्य काजीको रूपमा भएको व्यक्ति पनि त्यो पहिलो उसमा मारिएको घटना हामीले पाउँछौँ। तर एउटै कुरा पछिबाट त किन उनीहरूलाई देश निकाला गरियो त भन्ने सन्दर्भमा आउँदाखेरि चाहिँ पृथ्वीनारायण शाहले देशको सार्वभौम सोभरेन्टी, त्यो बेला जुन एउटा कोलोनियल जुन एउटा इरा थियो, इम्पेरियलिजम सबैतिर फैलिरहेको त्यो इरा थियो, त्योबाट जोगाउनको लागि पोलिटिकल उद्देश्यले मात्रै सेक्योर नदेखिएको कारणले मिसनरीहरूलाई देशमा बस्न अनुमति नदिएको। नेपाल र नेपालीको पहिचानमा पृथ्वीनारायण शाहको योगदान, यो जुन विचार एक हिसाबको विचार विमर्श जुन एउटा गोष्ठी आयोजना भएको छ, सर्वप्रथम म यो अवसरको निम्ति म एकदमै धन्यवादी छु। यसमा पनि आदरणीय व्यक्तित्वहरूको अगाडि, गुरुजनहरूको अगाडि केही कुराहरू मैले अध्ययनको सिलसिलामा एउटा इतिहासको विद्यार्थीको हिसाबले थाहा गरेका र केही कुराहरू निकालेको एउटा अध्ययनको सिलसिलामा आफूले फाइन्ड आउट गरेका कुराहरू व्यक्त गर्ने एउटा जुन मौका पाएको छु, सर्वप्रथम म यसको निम्ति नितान्तै धन्यवादी यहाँनिर छु कि नेपाल प्रज्ञा प्राज्ञिक परिषदको अध्यक्षज्यूसँग एकदमै धन्यवादी छु, उहाँले यो अवसर प्रदान गर्नुभएको छ। यो आजको कार्यक्रम मलाई लाग्छ यो नितान्तै हाम्रो देशको एकतामा नितान्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने, नेपाललाई एउटा अस्तित्वमा ल्याउनको लागि नितान्तै महत्त्वपूर्ण भूमिका, हामी सम्भाव्य रूपमा उहाँको कार्य बिना नेपाल जुन अहिले हामी छौँ त्यो सायद कल्पना गर्न नसकिने त्यो व्यक्तित्वको 303औँ जन्म जयन्तीको अवसरमा यो आयोजित कार्यक्रम छ। यसकारण पनि मलाई लाग्छ यो देशको लागि पनि एउटा अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रममा हामी छौँ। मैले अलिकति यो विषयमा अलिकति मलाई सन्दर्भ लाग्दै अलिकति सन्दर्भ मैले हेर्दै गर्दाखेरि प्रोफेसर डाक्टर जयन्तनाथ खनालज्यूले जब यो बारेमा कुरा गर्नुभयो, मैले अलिकति विचार गर्न थालेँ। म एउटा इतिहासको विद्यार्थी, यसमा पनि म भर्खरै इतिहासको क्षेत्रमा अलिकति चासो लागेर अगाडि बढिराखेको विद्यार्थी एक हिसाबले र भर्खरै शिक्षण पेसामा अगाडि अलिकति अनुभवको हिसाबले पनि जानुपर्छ होला भन्दै गरेको एउटा व्यक्तिलाई यो अवसर उहाँले प्रदान गर्नुभएको छ। र मैले सोच्न थालेँ यो विषयमा मैले के बोल्ने होला भन्ने बारेमा। र मैले हालसालै एउटा किताब जुन केही समय अगाडि मैले मेरो मास्टर अफ आर्ट्स एमएको जुन सन्दर्भमा मैले एउटा शोधपत्र रिसर्च गरेको थिएँ र त्यसै सन्दर्भलाई आधारित गरेर मैले बोल्नुपर्छ होला भन्ने मैले विशेष गरेर मैले अठोट गरेर आज म यहाँहरूको बिचमा यो कुरा केही कुराहरू राख्न चाहन्छु। मैले मेरो एमएको शोधपत्रमा मैले जब यो समय नजिक आइपुग्यो अनि त्यसपछि मैले यो विषयमा के गर्ने होला भन्ने लाग्दै गर्दा मलाई एकदमै थट एउटा त्यो बेलामा चासो लागेको विषय चाहिँ मैले जब टिआर वैद्यको किताब पढ्दै थिएँ हिस्ट्रीको सन्दर्भमा, र त्यो किताबमा उहाँले उल्लेख गर्नुभएको छ, उहाँले के लेख्नु भएको छ त्यो सन्दर्भमा थुप्रै मैले मेडिकल हिस्ट्री हेर्दै जाँदाखेरि उहाँले लेख्नुभएको कुराले मलाई एकदमै छोएको भनेको चाहिँ नेपालको मेडिकल हिस्ट्री हामीले क्यापुचिन मिसनरीहरूको हिस्ट्री यदि हामीले हेरेनौँ भने त्यो पुरा अपुरो हुन्छन् भन्ने प्रकारले उहाँले लेख्नु भएको छ त्यो किताबमा। त्यसपछि मैले त्यो विषयमा हेर्दै जाँदा अनि अगाडि मैले फेरि पढ्दै गएँ र यो सन्दर्भमा 1769 को समयको सन्दर्भलाई हेर्दै गर्दा हाम्रो देशको एकीकरणको सन्दर्भमा जब 1766 पछि कीर्तिपुरको युद्धलाई जब पृथ्वीनारायण शाह गोर्खाको राजाले जब जिते त्यसपछिबाट को एउटा काठमाडौँ उपत्यका जुन एउटा जित्नको लागि र एकीकरणको काम जुन अगाडि बढ्ने एउटा समय भयो र 1769 को समयमा आइपुग्दाखेरि ऐतिहासिक रूपमा यो एकदमै महत्त्वपूर्ण एउटा हिस्टोरिकल इरा पनि हो। 1769 जुन समयबाट एकीकरणको काम अगाडि आइराखेको थियो र त्यो सन्दर्भमा हेर्दै जाँदा मैले अध्ययन गर्दै जाँदा त्यसमा मैले एकदमै मलाई छोएको विषय र मैले त्यसपछि यो विषयमा लेख्नुपर्छ होला भन्ने भएको चाहिँ 1769 को सन्दर्भमा आउँदाखेरि पृथ्वीनारायण शाहले त्यो बेलाको मिसनरीहरू जो थिए, क्यापुचिन मिसनरीहरू, त्यो बेलामा जतिखेर एकदमै एक हिसाबले उनीहरू सेवा पुर्याइराखेको बेलामा 1769बाट चाहिँ उनीहरूलाई देश निकाला गरियो भन्ने विषय मैले अध्ययन गरेँ। त्यही सिलसिलामा किताबहरू हेर्दै गएँ, बमबहादुर अधिकारीदेखि लिएर अहिले बजारमा निकै पुस्तकहरू उपलब्ध छ उहाँको। त्यो पुस्तकहरूमा हेर्दै जाँदाखेरि धेरैवटा पुस्तकहरूमा पृथ्वीनारायण शाहलाई एन्टी क्रिस्चियन किङको रूपमा पनि प्रस्तुत गरिएको पाइयो। अब यो मैले हेर्दै जाँदाखेरि त्यो सन्दर्भ मैले देखेँ। मैले त्यो हुँदाखेरि त्यो सन्दर्भमा मैले रिसर्च गर्नुपर्छ। क्यापुचिन मिसनरीहरू फेरि अरू प्रकारले डिआर रेग्मी, टिआर वैदिक, त्यस्तै गरेर बाबुराम आचार्यको किताबहरू हेर्दै जाँदा त्यो प्रकारको कुराहरू फेरि देखिएन। उनीहरूले चाहिँ एक हिसाबको योगदानका कुराहरू गरिएको देखियो। त्यो बेला उनीहरूले लेखेको पत्रहरूको महत्त्व, क्यापुचिन मिसनरीहरूले गरेको हेल्थको सेक्टरमा गरिएको महत्त्वपूर्ण कुराहरू, सामाजिक काममा गरेका कुराहरू, त्यो सँगसँगै त्यो बेलामा सोसियल अवेरनेसको कुराहरूमा पनि क्यापुचिन मिसनरीले खेलेको भूमिका, झन्डै 29 जना मिसनरीहरू त्यो बेलामा काम गरिराखेको बेला रहेछ। त्यो मेडिभल हिस्ट्रीको सन्दर्भमा हेर्दै गर्दा जुन समय पृथ्वीनारायण शाहले 1742देखि यताको जब उहाँ शासनमा आउनुभयो त्यो समयदेखि यता हेर्दै गर्दा त्यो बेलामा मिसनरीहरू पनि त्यो समयमा सक्रिय रूपमा रहेको बेला रहेछन्। अनि त्यो सन्दर्भमा हेर्दाखेरि मलाई एकदमै लागेको कुरा चाहिँ कि पृथ्वीनारायण शाहले देश निकाला गर्दाखेरि को कस्तो परिस्थिति थियो त? त्यो बेलामा मिसनरीहरूलाई मात्रै देश निकाला गरिएको थियो कि त्यो बेलामा अरू व्यक्तिहरू पनि थिए जो चाहिँ विदेशी अरू व्यक्तिहरूलाई पनि त्यहाँबाट देश निकाला गरिएको थियो? कुन उद्देश्यले गरिएको थियो? त्यो बिल्कुलै धर्मको हिसाबले गरिएको थियो, उनीहरूको विश्वासको आस्थाले गरिएको थियो, अथवा उनीहरूलाई देश निकाला गर्नु अरू नै कारण थियो त? मलाई एकदमै लागेको प्रश्न त्यो बेलामा त्यो थियो। के थियो? साँच्चै त्यो एउटा पोलिटिकल कारण थियो, देशको सोभरेन्टीको हिसाबको त्यो उद्देश्यले देश निकाला गरिएको थियो, अथवा कुन उद्देश्यले गरिएको थियो? मलाई एकदमै चासोको विषय भनेको त्यसमा थियो। हुन त त्यो बेला भनेको हामीलाई थाहा छ, झन्डै 1600 इस्वी सम्वत 1600देखि यता नै विश्वमा कोलोनाइजेसनको समय हामीले पाउँछौँ, जुन 1747 भारतको स्वतन्त्र इन्डिपेन्डेन्स त्यो समयसम्म हामीले हेर्दाखेरि नितान्तै दोस्रो विश्वयुद्धको अन्त्यतिरसम्म नै एउटा साम्राज्यवाद इम्पेरियलिजमको त्यो समय भएको समय थियो। र त्यो बेलामा माफ गर्नु होला, उद्देश्य चाहिँ के थियो होला त भन्ने मलाई एकदमै चासो भएपछि मैले मेरो गुरुहरूसँग पनि यो विषयमा कुरा गरेँ। अब यता कतै अलिकति धर्मको उसले अलिकति अप्ठ्यारो परिस्थिति पनि आउला कि भन्ने खालको हिसाबले मैले गुरुहरूसँग कुरा गर्दा मैले त्यो विषयमा प्रस्तुत गरेर उहाँहरूले मलाई यो विषयमा लेख्नको लागि उत्साह दिनुभयो। मेरो त्यो थेसिसको गाइडको रूपमा सह प्राध्यापक डाक्टर निरञ्जन ओझा हुनुहुन्छ। त्यो बेलामा केही समय अगाडि प्रोफेसर डाक्टर राजकुमार सर पनि विभागीय प्रमुखको रूपमा पनि हुनुहुन्थ्यो। मैले सरहरूबाट एकदमै सकारात्मक एक हिसाबको उत्साह पाएपछि यो विषयमा मैले अगाडि निर्णय गरेर यो विषयमा मैले खोज्ने काम गरेँ। मैले हेर्दै जाँदाखेरि त्यो विषयमा खासै गरेर लेखेको पुस्तकहरू कुनै पनि पाइएन, तर मैले निकै पुस्तकहरू खोजेँ र अध्ययनलाई अगाडि बढाएँ। मलाई चासोको पनि विषय अलिकति बन्दै गयो र थुप्रै तौरले मैले राष्ट्रिय नेपाल यो नेसनल एकाडेमीमा पनि गएर पुस्तकहरू खोज्दै जाँदा पुरानो पुस्तकहरू मैले थाहा गरेँ र थुप्रै व्यक्तिहरूसँग पनि इन्टरभ्यूहरू गर्ने काम गरेर यो विषयलाई मैले अगाडि लाने निर्णय गरेँ। अनि त्यो सन्दर्भमा मैले हेर्दै आउँदाखेरि मैले मेरो फाइन्डिङहरूमा मैले यो विषयमा फाइन्डिङहरूमा आउँदाखेरि त्यो बेलामा पृथ्वीनारायण शाहले देश निकाला गरेका व्यक्तिहरू जुन थियो र त्यो बेलासम्म आइपुग्दाखेरि 29जना मिसनरीहरू, क्यापुचिन मिसनरीहरू भनेर हामी भन्छौँ, युरोपबाट आएर जोहरूले नेपालमा त्यो बेलामा काठमाडौँ उपत्यकामा त्यतिखेर तिनवटा राज्य एउटा भइराखेको अवस्थामा उनीहरूले त्यो काम गर्दाखेरि चाहिँ 29जना मिसनरीहरूले काम गरेको समय रहेछ त्यो समय। र कतिजना देश काठमाडौँभित्र बित्नु भएको घटनाहरू पनि देख्यो। उहाँहरू काठमाडौँमै पनि कतिजना चाहिँ मर्नुभएछ, उहाँहरू फर्किनु भएको घटना भएन, केही व्यक्तिहरू मात्रै फर्किएको घटना पाउँछ। त्यो परिस्थितिलाई हेर्दाखेरि मैले दुई तिनवटा कुराहरू पत्ता लगाएँ। के रहेछ पृथ्वीनारायण शाहले त्यो बेलामा उनीहरूलाई निकाला गर्नुको कारण हेर्दै जाँदाखेरि दुई तिनवटा कारणहरू मैले चाहिँ पृथ्वीनारायण शाहले गर्नुको कुरोहरूमा मैले थाहा गरेँ। र पहिलो मैले हेर्दै जाँदाखेरि पृथ्वीनारायण शाहले देश निकाला गर्नु त्यो बेलामा चाहिँ बिल्कुलै उनीहरूको फेथको हिसाबले भन्दाखेरि पनि, विश्वासको हिसाबले भन्दाखेरि पनि देश निकाला उनीहरूलाई गर्नु चाहिँ बिल्कुलै पोलिटिकल उद्देश्य रहेको मैले देख्छु त्यो बेला। किनभने त्यो बेला भारतमा ब्रिटिस इन्डिया एक हिसाबले ब्रिटिस आइसकेको अवस्था थियो। कोलोनियल हिसाबले विश्वभरि एकले अर्कालाई उपनिवेश बनाउने त्यो समय भइराखेको समय थियो। त त्यो बेलामा पृथ्वीनारायण शाहले मिसनरीहरूलाई देशभित्र रहँदाखेरि चाहिँ खतरा महसुस गरिएको देखियो। खतरा महसुस यस कारणले देखियो कि भर्खरै काठमाडौँ उपत्यका मल्ल राजाहरूलाई पराजित गरेर राज्यलाई उहाँले विस्तार गर्नुभएको, मल्ल राजाहरूसँगको सम्बन्ध जुन पृथ्वीनारायण शाह गोर्खामा हुँदै गर्नुहुँदा काठमाडौँभित्र मल्लहरूसँगको पहिलो चिनाजानीको सम्बन्ध त्यो पनि एउटा खतराको विषय देखियो। अर्को कुरा चाहिँ क्यापुचिन मिसनरीहरू युरोपियन मिसनरीहरू भएको कारणले ब्रिटिस इन्डियासँगको पनि सम्बन्ध एक हिसाबले उनीहरूको चिनाजानी रहेको देखियो। त्यो हिसाबले पृथ्वीनारायण शाहले उनीहरूलाई देशभित्र रहँदाखेरि चाहिँ कता कता अलिकति अप्ठ्यारोपन, भोलि जस्तो ब्रिटिस इस्ट इन्डिया कम्पनी जसरी भारतमा आइरहेको त्यो घटना एकदमै त्यो देखिएको थियो। कता कता पृथ्वीनारायण शाहलाई परेको चाहिँ यो हेर्दाखेरि यो देखिएको छ। र स्पष्ट रूपमा धर्मको हिसाबले, विश्वासको हिसाबले पृथ्वीनारायण शाहले त्यो बेलामा देश निकाला गरेको घटना पाइएन। त्यो बेलामा उनीहरूलाई राजनीतिक र देशलाई उपनिवेशबाट जोगाउन कुनै पनि खतरा यदि उहाँले जब त्यो महसुस गर्नुभयो त्यसलाई चाहिँ रोक्ने काम गर्नुभएको देखिएको कारणले उनीहरूलाई देश निकाला गरिएको, देशबाट निस्कनु पर्छन् भन्ने कुरा चाहिँ त्यो बेलामा आएको कुरा मेरो रिसर्चले देखाएको छ। र त्यतिखेरको बेलामा मिसनरीहरू मात्रै होइन रहेछ, त्यो बेलामा देश निकाला गर्दै गर्दा कुनै कुनै विदेशीहरू जस्तो टिआर वैद्यले के भन्नुहुन्छ भने त्यो बेलामा मिसनरीहरूलाई मात्रै होइन, भारतकै त्यही इन्डियाको अरू प्रान्तको जोहरू त्यो बेलामा ट्रेडको लागि, बिजनेसको लागि काठमाडौँमा आएर बस्थे र यहाँबाट टिबेटको बाटो जुन बनाएर उनीहरू जान्थे त्यो व्यक्तिहरूलाई पनि सँगै निकालेको भन्ने कुरा छ। यस कारणले मिसनरीहरूलाई मात्रै पृथ्वीनारायण शाहले निकालेको घटना होइन रहेछ। मैले धेरैवटा किताबहरू अहिले बजारमा यो पनि पाउँछु। त्यो बेलामा एक हिसाबले पृथ्वीनारायण शाह चाहिँ उनीहरूलाई धर्मको हिसाबले निकाल्यो भन्ने कुरा भनिन्छ, तर त्यो सम्बन्ध म देख्दिनँ मेरो रिसर्चमा। किन भन्दाखेरि पृथ्वीनारायण शाह जब 1742बाट उहाँले गोर्खामा शासन गर्न सुरु गर्नुभयो राजाको रूपमा, त्यो बेलामा नै हामीले हेर्दाखेरि अब काठमाडौँमा त मिसनरीहरू 1707बाट नै एकदमै सक्रिय रूपमा भएको पाउँछौँ र 1716बाट त मिसनको काम नै गरेको हामीले पाउँछौँ। त युरोपियन मिसनरीहरूको अराइभलको सम्बन्धमा चाहिँ काठमाडौँ उपत्यकामा इस्वी सम्वत 1628देखि नै उनीहरूको उपस्थिति हामी पाउँछौँ। 1628देखि पाउँछौँ, 1707मा क्यापुचिन मिसनरीहरू आइसकेको घटना पाउँछौँ भने 1716बाट त सक्रिय रूपमा काठमाडौँमा उनीहरूले मिसनको काम गरेको घटना हामीले देख्छौँ। पृथ्वीनारायण शाहले 1742बाट गोर्खामा राजाको रूपमा उहाँले शासनलाई सुरुवात गर्दै गर्नुहुँदाखेरि, उहाँले राजाको रूपमा काम गर्दै गर्नुहुँदा इतिहासमा उल्लेख गरेको कुरा के पनि छ भने मिसनरीहरू काठमाडौँमा भएको मिसनरीहरूलाई गोर्खामा पनि उहाँले इन्भाइट गर्नुभएको घटना छ। गोर्खामा इन्भाइट गर्नुभएको छ, तनहुँमा इन्भाइट भएको छ, नुवाकोटमा इन्भाइट भएको छ, यस्तै गरेर पाल्पाबाट पनि इन्भाइट गरेको निमन्त्रणा त्यहाँबाट पनि दिएको घटना छ। र इतिहासमा लेखिएको कुरा चाहिँ के छ भने उनीहरूको त्यो बेलामा म्यान पावर कम भएको भएर, किनभने 29 जनाको मात्रै हामीले उपस्थिति पाउँछौँ। त्यो व्यक्तिहरूको नाम मैले मेरो किताबमा उल्लेख गरेको छु, 29 जना नै को कहाँ बित्यो र को चाहिँ कतिजना फर्क्यो भन्ने विषयमा पनि त्यो किताबमा मैले उल्लेख गरेको छु। त त्यो बेलामा नै पृथ्वीनारायण शाहले गोर्खामा उनीहरूलाई इन्भाइट गरेको घटना छ र अरू ठाउँहरूमा पनि धेरै राज्यहरूबाट इन्भाइट भयो र मेन पावर कम भएको कारणले उनीहरूलाई त्यहाँनिर चाहिँ जान सकेन। तर काठमाडौँ उपत्यकाबाट उनीहरू नुवाकोटसम्म चाहिँ पुग्यो भन्ने कुरा छ। जतिखेर नुवाकोट चाहिँ काठमाडौँ उपत्यकाको र गोर्खाको एक हिसाबको दुईवटैबाट चाहिँ राज्यमा सम्बन्ध भएको बेलामा मिसनरीहरू नुवाकोटसम्म पनि पुगेको घटना हामीले पाउँछौँ। त्यो अर्थमा मिसनरीहरूसँगको सम्बन्ध पृथ्वीनारायण शाहको नितान्तै राम्रो भएको देख्छौँ। मेरो रिसर्चमा मैले त्यो कुरा थाहा गरेँ। यदि पृथ्वीनारायण शाह चाहिँ धर्मको आधारले, आस्थाको आधारले यदि उहाँले त्यो बेलामा काम गर्नुभएको थियो भनेदेखिलाई उहाँले इन्भाइट गर्नुहुन्न थियो भन्ने मेरो फाइन्डिङ हो। उहाँले इन्भाइट गर्नुभएको छ किनभने त्यो बेलामा मिसनरीहरू एकदमै फरक उद्देश्यले आएको थियो। अर्को चाहिँ कस्तो छ भन्दाखेरि पछिबाट जब 1766मा किर्तिपुरमाथि एट्याक भयो तेस्रो पटक, त्यो तेस्रो पटकमा मात्रै सफल भएको, दोस्रो पटक पहिलो पटक दुवै उसमा हामीले हेऱ्यौँ भने ठुलो क्षति भएको छ, दुवैतर्फ सेनाहरू थुप्रै मारिएका छन्। त्यो बेलामा हामीले पहिलो किर्तिपुरको युद्धमा त कालु पाण्डे जो त्यो बेलाको मुख्य काजीको रूपमा भएको व्यक्ति पनि त्यो पहिलो उसमा मारिएको घटना हामीले पाउँछौँ। त्यो तिनैवटा घटनाक्रमलाई हामीले हेर्दाखेरि थुप्रैजना व्यक्तिहरू, सिपाहीहरू त्यो बेलामा मारिएका छन् र त्यो जम्मै त्यो मल्लपट्टिको पनि जोर घाइते भए र त्यो बेलामा पृथ्वी गोर्खाको पनि सेनाहरू जोर घाइते भए। उपचारको लागि मिसनरीहरूले काम गरेको हामीले पाउँछौँ। त्यो छ। दोस्रो उसमा त झन् हामीले के पाउँछौँ भने पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाह र दलजित शाह घाइते भएको घटना हामीले पाउँछौँ। दुवैजना भाइहरूलाई, पृथ्वीनारायण शाहको दुवैजना भाइहरूको उपचार मिसनरीहरूले नै गरेको हामीले पाउँछौँ। त्यो अर्थमा सम्बन्ध राम्रो भएको हामी देख्छौँ। शाह राजाहरूसँग मिसनरीहरू, त्यो बेलाको मिसनरीहरू जोहरू नेपाललाई पहिलोचोटि युरोपमा चिनाउने व्यक्तिहरू र नेपालको कुराहरू, नेपालको संस्कृतिलाई पहिलोचोटि विदेशमा यदि कसैले लग्यो त्यो बेलामा भन्यो भने युरोपियन मिसनरीहरूले नै लेखेको छ। अहिले इतिहासविदहरू, गुरुहरू यहाँनिर हुँदै गर्दा गुरुहरूले पनि अहिले कुरा राख्नुहुन्छ। त्यो बेलामा उनीहरूले लेखेको पत्र अहिले इतिहासको स्रोत भएका छन्। क्रिकप्याट्रिक त्योभन्दा पछि नेपालमा त्यो बेलामा भ्रमण गरेको व्यक्तिको उसको किताबमा पनि हामीले हेर्दाखेरि नितान्तै रूपमा हामीले त्यो पाउँछौँ कि पृथ्वीनारायण शाहको सँगको सम्बन्ध त्यो बेलाको मिसनरीहरूको अत्यन्तै राम्रो भएको देख्छौँ। आफ्नै भाइहरू, आफ्नै सिपाहीहरूलाई उपचार गर्ने र मिसनरीसँगको राम्रो सम्बन्ध भएको हामीले देख्छौँ। त्यो अर्थमा मैले हेर्दाखेरि पृथ्वीनारायण शाहसँग पनि त्यो बेलाको गोर्खाका राजाहरूसँग पनि मिसनरीहरूको सम्बन्ध नितान्तै राम्रो भएको, सकारात्मक एउटा ऊ भएको देख्छौँ। तर एउटै कुरा पछिबाट त किन उनीहरूलाई देश निकाला गरियो त भन्ने सन्दर्भमा आउँदाखेरि चाहिँ पृथ्वीनारायण शाहले देशको सार्वभौम सोभरेन्टी, त्यो बेला जुन एउटा कोलोनियल जुन एउटा इरा थियो, इम्पेरियलिजम सबैतिर फैलिरहेको इरा थियो, त्योबाट जोगाउनको लागि पोलिटिकल उद्देश्यले मात्रै सेक्योर नदेखिएको कारणले मिसनरीहरूलाई देशमा बस्न अनुमति नदिएको पाउँछ। यसकारणले पनि मैले मेरो रिसर्चमा हेर्दाखेरि पृथ्वीनारायण शाह कोही बेला 1769 को समय हेर्दा एकदमै हिस्टोरिकल रूपले महत्त्वपूर्ण समय छ, देश एकीकरण भएको छ। एकदमै त्यो बेला यदि त्यो काम नभएको थियो भनेदेखिलाई अहिले हामी यो नेपाल जुन भन्छौँ सायद सम्भाव्य रूपमा यो नहुन पनि सक्थ्यो अथवा अर्कै परिवेशमा हुन्थ्यो। त्यो घटनालाई हेर्दाखेरि गर्व लाग्थ्यो कोही बेला चाहिँ। अनि त्यो बेलामा मिसनरीहरूलाई निकाला गरियो भन्ने कुरा हेर्दाखेरि फेरि अर्को अर्थ जाने भएको भएर मैले यो विषयलाई लिएर रिसर्च गर्ने एउटा मैले अठोट गरेर मेरो फाइन्डिङमा आएका कुराहरू विशेष गरेर यो कुराहरू नै छ। अब यदि यो अर्थमा हो भने त पृथ्वीनारायण शाह नितान्तै रूपमा मैले हेर्दाखेरि राज्यको कुरा गर्दाखेरि धर्मभन्दा माथि हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँ कसैको आस्थालाई चोट पुर्याउने भन्दा उहाँ माथि हुनुहुन्थ्यो। देशको अखण्डतालाई, देशको सभरेन्टीलाई चाहिँ उहाँ चासो राख्ने, कसरी जोगाउने भन्ने हिसाबले काम गर्ने राजाको रूपमा मैले पाउँछु। त्यो अर्थमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय नै छ। पृथ्वीनारायण शाह साँच्चै एउटा चार जात 36 वर्णको कुरा गर्ने जुन हामीले जुन उहाँको एउटा ऊ पाउँछौँ, मलाई लाग्छ यो थिम जुन राखिएको छ नेपाल र नेपालीको पहिचानमा पृथ्वीनारायण शाहको योगदान, यो पनि यो आफैमा एउटा रिसर्चेबल टपिक जस्तो मलाई लाग्छ, जुन नितान्तै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। मैले प्राध्यापक डाक्टर हाम्रो जगन्नाथ सरलाई पनि मैले कुरा गरेँ, यो नितान्तै राम्रो विषय छ। यसकारणले पृथ्वीनारायण शाहको यो 303 औँ यो तिनौँ जन्म जयन्ती मनाउँदै गर्दा मलाई यो एउटा मेरो आफ्नो रिसर्चको तर्फ एउटा उसबाट एउटा जुन एउटा भन्ने अवसर पाएको छ, मलाई एकदमै गर्व लागेको छ। त्यो पनि गुरुहरूको अगाडि देशको पूर्व उप प्रधानमन्त्री यो मलाई एकदमै आफूलाई पनि एउटा गर्व महसुस भएको छ। तर मलाई यो विषयमा मेरो एमफिल र पिएचडीमा पनि अगाडि लाने मेरो योजनामा छु। र पछिल्लोचोटि 1769 पछि जब उनीहरूलाई देश निकाला गरियो, त्यसपछि के रह्यो त सम्बन्ध प्रताप सिंह शाहको, बहादुर शाह जसले पश्चिमी राज्यहरूमा पश्चिमा राज्य विस्तार गर्नमा ठुलो भूमिका खेलेको व्यक्तिको रूपमा हामीले पाउँछौँ, त उनीहरूसँगको सम्बन्ध कस्तो थियो त मिसनरीहरूको भन्ने एउटा अर्को एउटा मलाई त्यसपछिको विषयहरूमा खोजी गर्ने मेरो नितान्तै चासो छ। त्यस कारणले पनि आउने दिनहरूमा मैले मेरो एमफिल र पिएचडीलाई अगाडि लाँदै गर्दा म यो क्षेत्रमा काम गर्ने मैले अठोट गरेको छु। र मैले एकदमै ठुलो कुरालाई एकदमै छोटो रूपमा केही कुराहरू मात्रै मैले यहाँ राख्दैछु। मलाई थाहा छ यसपछि पनि धेरैजना हाम्रो मेरो गुरुजनहरू यहाँनिर हुनुहुन्छ बोल्नको लागि। र त्यो किताबमा क्यापुचिन मिसनरीको बारेमा पृथ्वीनारायण शाह, मल्ल राजाहरू त्यो बेलामा कस्तो थियो भन्ने बारेमा मेरो किताब पनि आएको छ। यहाँहरूले यदि यो विषयमा नितान्तै यदि के रहेछ भनेर अझ थप यदि हेर्न चाहनुभयो भने किताबलाई यहाँहरूले लिन सक्नुहुन्छ भन्ने पनि म यहाँहरूलाई यो विचार व्यक्त गर्न चाहन्छु। र समग्रमा यो पृथ्वी जयन्ती अब पर्सिको दिन यो देशव्यापी रूपमा मनाउँदै गर्दा अहिले यो नेपाल प्राज्ञिक परिषदले पनि आजको यो जुन यो आयोजना भएको छ, मलाई लाग्छ ऐतिहासिक कार्यक्रम नै हो। यो नितान्तै महत्त्वपूर्ण कार्यक्रम हो पृथ्वीनारायण शाहको बारेमा केही कुराहरू राख्ने। यस कारणले पृथ्वीनारायण शाहको यो देशभित्रको सन्दर्भमा हेर्दाखेरि नितान्तै महत्त्वपूर्ण भूमिका छ। जात धर्मभन्दा माथि राष्ट्रलाई उहाँले राष्ट्र र राष्ट्रको पनि त्यसमा सोभरेन्टी सार्वभौमत्वलाई हेर्नुभएको राजाको रूपमा पाउँछु मैले मेरो रिसर्चबाट हेर्दाखेरि पनि। त्यस कारणले पनि यो समय मलाई जुन छोटो रूपमा व्यक्त गर्ने एउटा समय दिनुभयो, फेरि पनि म नेपाल प्राज्ञिक परिषदको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू भन्दै म यहाँ बिदा हुन चाहन्छु। नमस्ते।